दर्शकवृन्द नमस्कार, स्टार टाइम्समा हार्दिक स्वागत छ। म सङ्गीता अधिकारी। स्टार टाइम्समा हामी राजनीतिक, आर्थिक र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामी विशेषतः न्यायालयको कुरा गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष मेघराज पोखरेल हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद। नेपाल बार एसोसिएसन होइन, सर्वोच्च अदालत बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसन।
सर्वोच्च अदालत नेपाल बार एसोसिएसन, यसकोमा बार एसोसिएसन। सर्वप्रथम त यहाँलाई हार्दिक बधाई छ र सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद छ तपाईँलाई पनि।
पछिल्लो समय अब यही चुनावमै व्यस्त हुनुहुन्थ्यो होला, अरू न्यायालयको पक्षमा चाहिँ के गरिरहनु भएको छ?
न्यायालयको पक्षमा त अब हामी कानुन व्यवसायीहरू, इन्डिभिजुअल कानुन व्यवसायीहरू छौन्जेल हामीले हाम्रो क्लाइन्टहरूलाई सेवा दिने हो, होइन, सर्भिस दिने हो। अदालतमा हामी कन्भेयर बेल्ट भन्छौँ कि कन्भेयर बेल्ट भनेको चाहिँ जसले अन्याय महसुस गरेको हुन्छ समाजमा, त्यो अन्यायलाई न्यायालयभित्र लगेर त्यसलाई चाहिँ नि एउटा विवाद समाधान, विवाद निरूपणबाट न्याय दिलाउने काम हामी गर्छौँ। त्यो रेगुलर थियो र पहिला पनि म बारमा काम गरिसकेको हुनाले केही बारका कामहरू पहिला गरिन्थ्यो, गरिएको थियो र अहिले त विशुद्ध पेसा व्यवसाय गरिराखेको थिएँ। अब फेरि बारमा गएको छु, बारको लागि काम गर्नुपर्छ।
यहाँ निर्वाचित हुँदै गर्दा, यहाँ अध्यक्ष पदमा जो निर्वाचित हुँदै गर्दा पहिलो सम्भवतः यो पहिलो अन्तर्वार्ता हुन सक्छ।
हो,
अब यहाँको नेतृत्वमा चाहिँ कस्तो खालको कामहरू हुन सक्छ? बारलाई सक्षम बनाउनका लागि चाहिँ यहाँले के कस्तो खालको योजना बनाउनु भएको छ?
हामीले बार यो सर्वोच्च अदालत बार एसोसिएसनमा उठ्ने भनौँ न चुनावी प्रतिस्पर्धामा भाग लिने निर्णय गरेदेखि नै हामीले हाम्रा एजेन्डाहरू प्रष्ट रूपबाट भनेको छौँ। ती एजेन्डाहरूमा सबभन्दा पहिला त बार एसोसिएसन, सर्वोच्च अदालत बार एसोसिएसनसँग आबद्ध कानुन व्यवसायीहरूको हकहितको बारेमा काम गर्ने। अब यो हकहितको बारेमा काम गर्ने भन्दाखेरि यो एकदमै अब्स्ट्र्याक्ट हुन्छ। के हुन्छ त हकहित, तपाईँले पार्टिकुलरली क्याटेगोरिकली के काम गर्नुहुन्छ भनेर यहाँले सोध्नुभयो भने हामीसँग प्रष्ट एजेन्डाहरू थिए र त्यो एजेन्डामा हामी काम गर्छौँ। ती एजेन्डाहरूमध्ये म यसो भन्दिनँ कि सर्वोच्च अदालत बार एसोसिएसनमा आबद्ध कानुन व्यवसायीहरू असक्षम छन् या चाहिँ नि उहाँहरूको क्षमतालाई ड्रास्टिकली अभिवृद्धि गर्नुपर्छ, यो जरुरी छैन। उहाँहरू सक्षम हुनुहुन्छ, तर त्यसमा अझ उज्याउनु पर्ने जरुरी छ, त्यसमा अझ धेरै काम गर्नुपर्ने जरुरी छ, पढ्ने वातावरण बनाउनु पर्ने जरुरी छ, लाइब्रेरीको व्यवस्था गर्नुपर्ने जरुरी छ, आधुनिक भवन बनाउनु पर्ने जरुरी छ सर्वोच्च अदालत बार एसोसिएसनको लागि। त्यस पछाडि हामीले यो थ्योरिटिकली जुरिस्प्रुडेन्सको हिसाबमा पनि अलिकति हामीले चाहिँ केही काम गर्न सक्छौँ कि भनौँ न यो दार्शनिक एउटा फिलोसफिकल पार्टमा पनि केही काम, अध्ययनको पार्टमा पनि केही काम गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि त्यसलाई प्र्याक्टिकल एप्रोचमा कसरी त्यसलाई रियलाइज गर्ने, या भनौँ न हामी त फेस टु फेस अदालतमा गर्ने हो, बेन्च समक्ष फेस टु फेस हुन्छ हाम्रो डेली नै। त्यो अदालतको बेन्चको चाहिँ नि फिडब्याक लिएर हामीले गर्नुपर्ने प्रस्तुतिकरणमा पनि कसरी उज्याल्याउने हो, कसरी त्यसलाई चाहिँ अझ अझ सुधार गर्दै लाने हो, त्यसमा पनि हामीले काम गर्नुपर्ने छ। त्यसको लागि हामी केही मुट केसेसहरूमा प्र्याक्टिकल एप्रोचबाट, जस्तै अल्टरनेटिभ डिस्प्युट रिजोल्युसन भन्छौँ हामी, त्यसमा आर्बिट्रेसन आउँछ, मध्यस्थता आउँछ, त्यसमा चाहिँ एडिआरका अरू एप्रोचेसहरू आउँछन्, त्यसमा पनि र ट्रेडिसनल भनौँ न फर्मल कोर्टहरूमा बहस पैरवी गर्ने तरिकाहरू, त्यसमा चाहिँ नि प्रस्तुत गर्ने रेफरेन्सेसहरू कसरी तयार गर्ने, त्यसको बारेमा पनि हामीले कमिटी बनाएर ग्रुप वाइज चाहिँ नि हामीले सिमुलेटिभ कामहरू, art of advocacy पनि कसरी गराउने भन्ने कुराहरू पनि हामीले सोचिराखेको छौँ। त्योभन्दा बाहेक उहाँहरूको चाहिँ नि भनौँ न बिमा गर्नुपर्ने, हकहितको लागि चाहिँ नि काम गर्नुपर्ने, सामूहिक बिमा गर्नुपर्ने, अन्तर्राष्ट्रिय सम्बन्धहरू सुधार गर्नुपर्ने धेरै कामहरू छन्। हामी त्यो काम गर्न आतुर छौँ, हामी काम गर्न तयार छौँ, हामी अगाडि बढ्छौँ काम गर्नलाई।
सर्वोच्च अदालत बार एसोसिएसनको यहाँ नयाँ निर्वाचित आउँदै गर्दाखेरि यहाँ स्वयंमा आफूमा चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
म उत्साहित छु। हेर्नुहोस्, ओभरवेल्मिङ भोटले मलाई विश्वास गर्नुभयो मतदाताहरूले, होइन। साँच्चीकै यो चाहिँ नि सर्वोच्च अदालत बार एसोसिएसनको इतिहासमा एउटा चाहिँ नि कोसेढुङ्गा साबित भएको छ।
साबित भएको छ।
म त्यसमा असाध्यै हम्बल छु। म त्यसमा चाहिँ नि मलाई जति विश्वास गर्नुभएको छ उहाँहरूको विश्वासघात गर्ने छैन, यो चाहिँ तपाईँलाई म भन्छु। र म मेरो प्रयत्न 100% म प्रयत्न गर्छु र मलाई आत्मविश्वास के छ भन्दाखेरि केही काम गर्न सकिन्छ। हामीसँग आएको टिम राम्रो टिम छ, त्यो टिम मिलेर त्यति मात्रै होइन, अब एउटा फाउन्डेसन त थियो, एउटा घरबाट हामी आएको थियौँ, तर त्यो घरमा अरू बाहिरका धेरै साथीहरूले साथ सहयोग दिनुभयो, होइन। अरूको पनि धेरै मैले विश्वास प्राप्त गरेको छु। म त्यसलाई चाहिँ नि न्युट्रालिटी मेन्टेन गरेर बार एसोसिएसनको एउटा बेसिक फन्डामेन्टल्स छ, त्यो आधारभूत चाहिँ नि आदर्श त्यसलाई कायम राखेर म सबैलाई समेटेर लाने प्रयास गर्छु र सबैको हितको लागि काम गर्ने प्रयास गर्छु।
यहाँले 368 मत भनेको भारी मतका साथ विजयी हुनुभएको छ।
हजुर हजुर,
मतदाताको अपेक्षा चाहिँ के के हुन्छ अब यहाँ समक्ष, चुनौतीहरू के के छन्?
मलाई लाग्छ कि मतदाताहरूले मेरो अगाडिको पनि काम हेरेर, मैले सर्वोच्च बार एसोसिएसनमा पहिला सदस्य भएर पनि काम गरेको थिएँ, त्यस पछाडि सचिव भएर पनि काम गरेको थिएँ, मैले विभिन्न कमिटीहरूमा पनि बसेर काम गरेको छु बार एसोसिएसनको प्रोसेसमा। र मेरो चाहिँ नि डेली लाइफ एक्टिभिटिजलाई मैले चाहिँ इन्टरपर्सनल रिलेसनसिप, अन्तर वैयक्तिक सम्बन्ध भन्छौँ नि, मेरो रेस्पोन्सेसहरू त्यो सबै हेरेर मलाई सायद यति धेरै माया गर्नुभयो जस्तो लाग्छ। मलाई मतदाताहरूको माया मात्रै होइन, मतदाताहरूसँग एसोसिएटेड थुप्रै मान्छेहरूको, थुप्रै साथीभाइहरूको, थुप्रै आफन्तजनहरूको, थुप्रै शुभेच्छुकहरूको माया प्राप्त भयो। यो बेलामा मलाई आफूलाई परीक्षण गर्ने अवसर पनि मिल्यो। मलाई लाग्छ यो ओभरवेल्मिङ यो चाहिँ विश्वासलाई म कायम गर्नु, मैले कायम गर्नै पर्छ, लाग्छ होइन कि मैले कायम गर्नै पर्छ। म एकदम मनदेखि काम गर्छु, यति भन्छु अहिले
यो गएको नेतृत्वले के काम गरेन जो म गर्छु यहाँलाई लागेको छ होइन? जो नेतृत्वले बोल्यो मात्रै त्यो पुरा गर्न सकेन जो म गर्छु, पोइन्टमा भन्नुपर्दा दुई चारवटा काम भनिदिनुहोस् त।
म तपाईँलाई अघि पनि भन्दै थिएँ, पहिलो नेतृत्वले के गरेन होइन, जति गर्यो राम्रै गर्यो, राम्रो गर्यो, त्यसमा भन्नुपर्ने केही छैन होइन। अब त्योभन्दा पनि अब जसको जो आउँछ उसको नयाँ सोचाइ पनि हुन्छ कि, आफ्नो सोचाइ हुन्छ, आफ्नो सोचाइ हुन्छ, आफ्नो काम गर्ने शैली हुन्छ होइन।
पक्कै पनि नयाँ योजना सहित नै आएको हुन्छ नि।
हामी काम गर्छौँ। मैले भन्दै थिएँ कि हामी चाहिँ नि सर्वोच्च बार एसोसिएसनलाई सागका अरू सर्वोच्च बार एसोसिएसनहरूसँग एउटा एक खालको चाहिँ नि सम्बन्ध स्थापित, त्यसलाई एक्सटेन्सन गर्ने प्रयासमा लाग्नेछौँ। हामी चाहिँ अरू चाइनिज बार एसोसिएसन, अरू चाहिँ इन्टरनेसनल बार एसोसिएसन्सहरूसँग पनि एक्सप्लोर गर्नेछौँ, सम्बन्धको एक्सप्लोर गर्नेछौँ, त्यसमा आइडियाहरू सेयर गर्ने, एक्सचेन्ज प्रोग्रामहरू गर्ने, भनौँ न त्यो खालको कामहरू पनि हामी गर्छौँ। अघि मैले भन्दै थिएँ तपाईँलाई चाहिँ कि यो एक्सेस टु जस्टिसमा पनि काम गर्नुपर्ने छ। नेपाली जनता देशभरिबाट सर्वोच्च अदालत एसोसिएसन के अरे सर्वोच्च अदालतमा आउनुहुन्छ न्यायको लागि, न्याय माग्दै। कतिपय रिसोर्सेसको कारणले, कतिपय अरू विभिन्न कारणहरूबाट हर्डल सिर्जना भएको छ। त्यसमा पनि हामी बार एसोसिएसनको तर्फबाट हामी रिक्वेस्ट गर्छौँ कि बेस्ट लयरहरू उहाँहरूले फ्रीमा सर्भिस पाउनुहोस्, प्रोबोनोमा हामी अलिक त्यसलाई क्रियाशील बनाउन खोज्दैछौँ। पहिला त्यति भनौँ न त्यसले चाहिँ नि मेकानिजमले त्यति धेरै स्ट्रङली काम गरेको होइन कि जस्तो पनि लाग्छ होइन। अब हामी अघि पनि म भन्दै थिएँ कि एउटा एकाडेमिक भनौँ न प्राज्ञिक कामहरू सर्वोच्च बार एसोसिएसनले गरिराखेको छ, जस्तै पत्रिकाहरू, जर्नलहरू निकाल्ने, त्यस पछाडि डिस्कोर्सेसहरू चलाउने, न्यायका विभिन्न पक्षहरूमा चाहिँ छलफल गर्ने, पक्षहरूसँग छलफल गर्ने, इन्टरेक्सन गर्ने त्यो काम गरिराखेको छ। त्यो एकदम वर्दी काम हो। त्यो कामलाई हामी निरन्तरता दिन्छौँ। त्यसमाथि थप हामी चाहिँ यो न्यायपालिकालाई अझ पारदर्शी बनाउने, सेवाको बारेमा चाहिँ कस्तो चाहिँ सेवाग्राहीहरूलाई कस्तो अनुभूति भइराखेको छ, कानुन व्यवसायहरूलाई कस्तो अनुभूति भइराखेको छ, न्यायाधीशहरूले के अनुभव गरिराखेको छन्, त्यसलाई हामी कमन फोरम बनाएर छलफल गर्ने, न्युज लेटरहरू निकाल्ने, अनि अझ हामीले चाहिँ नि कानुन व्यवसायहरूलाई एक्सप्रेसन गर्ने, सर्वोच्च अदालतसँग आबद्ध कानुन व्यवसायहरूलाई एक्सप्रेसन गर्ने फोरम बनाउने, त्यसको लागि हामीले ई बुलेटिन्सहरू छाप्ने, त्यसमा ई बुलेटमा कानुन व्यवसायहरूले चाहिँ नि आफ्नो भावनाहरू पोख्न सक्छन्, साहित्यहरू लेख्न सक्छन्, कविता कथा त्यस्तो पनि लेख्न सक्छन् या उहाँहरूको अनुभूति गर्न सक्छन्। त्यो पनि हामी एउटा चाहिँ नि न्युज लेटर पनि बनाउने, मन्थली चाहिँ नि त्यसलाई पनि गर्ने प्रयास गर्दैछौँ। हामी लाइब्रेरी बनाउने सोचमा छौँ, हामी चाहिँ नयाँ बिल्डिङ बनाउने सोचमा छौँ। यी कामहरू छन्, हामीले नयाँ गर्नुपर्ने कामहरू थुप्रै छन्। यी बाहेक पनि
यो नेतृत्व सम्हालिरहँदाखेरि साँच्चै आफूलाई लागेको चुनौतीहरू चाहिँ, च्यालेन्जेसहरू चाहिँ के लाग्छ यहाँलाई?
चुनौतीहरू त पहिला त रिसोर्सेसको चुनौती छ है, रिसोर्सेसको चुनौती छ। रिसोर्सेस नभइकन काम गर्न सकिँदैन, त्यो ध्रुव सत्य कुरा हो। नेपालका कानुन व्यवसायहरू एकदमै डोनेट गरेर ठुलो ठुलो काम गर्न सक्ने क्षमतामा छैनौँ। हामी सबै चाहिँ भनौँ न सबसिस्टेन्स लाइफ बाँचिराखेको छौँ। अलिकति समाजका अरू सदस्यहरूभन्दा अलि अगाडि त हौँला, तर एक्सट्रिमली ठुलो काम गर्नलाई हामीले धेरै नै कलेक्सन गर्नुपर्छ। त्यो पनि एउटा चुनौती छ, सबभन्दा ठुलो चुनौती। त्योभन्दा पनि चुनौतीहरू ठुलो ठुलो चुनौतीहरू छन्, जस्तै न्यायपालिकामा विकृति विसङ्गति छ होइन, त्यो विभिन्न प्रतिवेदनहरूले देखाइराखेको छ। सर्वोच्च बार एसोसिएसन एउटा एसोसिएसनले मात्रै प्रयास गरेर ती धेरै कुराहरूमा निष्कर्षमा पुर्याउनु या चाहिँ नि एकदमै रिफर्म, ठुलो रिफर्म गर्छु भनेर अगाडि बढ्न गाह्रो छ। त्यसको लागि हामीले न्यायपालिकाको पनि हामीले चाहिँ विश्वास लिनुपर्छ, हामीले नेपाली जनताको पनि विश्वास लिनुपर्छ, तमाम कानुन व्यवसायहरूको पनि विश्वास लिनुपर्छ होइन। एक ठाउँमा हामी सबै उभिन सक्यौँ र सुधारको लागि हामीले प्रयत्न गऱ्यौँ भने मात्रै प्रयत्न यो सुधार सम्भव छ। तर हामी चाहन्छौँ त्यो सबै कुराहरू हाम्रो पालामा गर्न सकौँ र अरू आउने होइन पुस्ताहरूको लागि पनि एउटा माइलस्टोन स्थापित गर्न सकौँ, त्यो हामी प्रयास गर्छौँ।
यहाँले चाहिँ भारी मतका साथ कानुन व्यवसायले विजयी त गराए, त्योभन्दा अगाडि साँच्चीकै म जित्छु, म यो नेतृत्वमा आउँछु भन्ने तपाईँ कतिको विश्वस्त हुनुहुन्थ्यो? त्योभन्दा अगाडि अपेक्षा चाहिँ के थियो यहाँको?
समीक्षाजी, मलाई चाहिँ नि जब हाम्रो एउटा सेलेक्सन कमिटी, म अघि भन्दै थिएँ कि हाम्रो छुट्टै एउटा घरबाट भनौँ न, एउटा सीमित घर थियो, त्यो घरबाट मलाई विश्वास प्राप्त भयो र विश्वास प्राप्त भइसके पछाडि अर्को एउटा अलायन्स हामीसँग अग्रिमेन्ट भएर आयो र अग्रिमेन्ट भएर आइसके पछाडि जब हामी मतदाताहरूको इन्टरेक्सनमा पुग्यौँ, जस्तै हामीले टेलिभिजनको पनि प्रोग्रामहरूमा गयौँ, धेरै ठाउँबाट फिडब्याकहरू पायौँ, पाउँदाखेरि हामीलाई जित्छौँ भन्ने चाहिँ पक्का थियो, जित्छौँ भन्ने चाहिँ थियो। तर निर्वाचन हो, परिणाम नआएसम्म अगाडि नै डिक्लेयर गरेर भन्न सक्ने अवस्था पनि हुँदैन थियो। तर यति धेरै ओभरवेल्मिङ विश्वास मतदाताहरूबाट आउँछ भन्ने कुरा चाहिँ यो निर्वाचनको प्रोसेस पछाडि जब गन्दै गइयो गन्दै गइयो, त्यस पछाडि ममाथि साँच्चै नै हाम्रो टिममाथि साँच्चै नै ठुलो विश्वास रहेछ र त्यो काम, त्यो विश्वासलाई कायम गर्नुपर्छ, जिम्मेवारी बोध पनि भएको छ, धेरै नै ठुलो जिम्मेवारी बोध भएको छ।
जुन अहिले नेपालमा चाहिँ दुईवटा सरकारहरू मिलेर छन्, यसले पनि केही प्लस पोइन्ट भयो जस्तो लाग्छ तपाईँलाई? तपाईँ कानुन अलिकति काङ्ग्रेसप्रति निकट पनि हुनुहुन्छ।
त्यसको चाहिँ त्यसो कथा उल्टो भयो यहाँ ठ्याक्क। कस्तो भयो भन्दाखेरि हामीले जहिले पनि भन्छौँ बार एसोसिएसनहरू चाहिँ कानुन व्यवसाय भित्रैबाट चल्नुपर्छ। किन भन्दाखेरि कानुन व्यवसायहरूलाई मात्रै थाहा हुन्छ, नेसनल पोलिटिक्समा धेरै कानुन व्यवसायहरूले रुचि राख्नु हुँदैन, त्यो हार्डकोर पोलिटिक्समा भन्ने हाम्रो बेसिक आधारभूत भनौँ न मान्यताहरू त्यो रहँदै आउँछ। तर कहीँ न कहीँ हाम्रो थट त कहीँ न कहीँ मिल्छ, पोलिटिकल पार्टी कुनै न कुनैसँग हामी नजिक हुन्छौँ, सबै कानुन व्यवसायहरू नजिक हुन्छौँ कुनै न कुनै पार्टीप्रति। न्युट्रालिटी मेन्टेन गर्नुपर्ने भनेको त्यही एक्सनमा हो, तर थटमा हामी कहीँ न कहीँ एसोसिएटेड हुन्छौँ होइन। त्यो हिसाबले गर्दाखेरि जहाँबाट मलाई छनौट भयो, हाम्रो टिमलाई छनौट भयो, छनौट भइसके पछाडि अर्को एउटा चाहिँ अलायन्स पनि हामीसँग बन्यो। त्यो अलायन्स चाहिँ गभर्मेन्टसँगको अलायन्स होइन, त्यो अलायन्स चाहिँ माधव नेपालजीको पार्टी जुन छ समाजवादी पार्टी, त्यो उहाँहरूको चाहिँ कानुनी भनौँ न सङ्गठन, उहाँहरूसँग हाम्रो अलायन्स भयो। र अलायन्स भइसके पछाडि अहिलेको सरकारको जो अलायन्स छ, अलायन्सले चाहिँ तपाईँहरू त्यसो नगर्नुहोस्, सरकारी अलायन्स चाहिँ त्यही अलायन्स अनुसार नै अगाडि बढ्नुहोस् भन्ने सुझावहरू आयो। अलिकति त्यो खालमा पनि क्रस कटिङ हाम्रो चाहिँ नि त्यहाँ एक्सर्साइजहरू भयो। तर बार एसोसिएसनसँग एउटा भनौँ न भित्र कानुन व्यवसायहरू बिच नै सहमति भएर अगाडि बढिसके त्यसबाट ब्याक आउन अप्ठ्यारो थियो, एकदम मोरली पनि अप्ठ्यारो थियो र त्यसबाट हामी इन्फ्लुएन्स भएनौँ भनौँ न। हाम्रो छनौट समितिहरू या चाहिँ नि हामीलाई जसले अगाडि बढ्नुहोस् भनेर पठाउनु भयो उहाँहरू त्यसबाट डगमग गर्नु भएन। र सरकारी अलायन्स अनुसार एउटा सरकारी पक्ष अर्कोपट्टिबाट थियो, एउटा सरकारी पक्ष हामी अर्कोपट्टिबाट थियौँ, त्यसरी नै चुनाव लडियो।
अर्कोपट्टिबाट थियो।
तर एकदम सौहार्दपूर्ण चुनाव भयो, प्रतिस्पर्धा एकदम स्वस्थ प्रतिस्पर्धा भयो र चोइस चाहिँ नि लिनुभयो। कानुन व्यवसायहरू सर्वोच्च अदालतसँग एसोसिएटेड कानुन व्यवसायहरू, प्रबुद्ध कानुन व्यवसायहरू हुनुहुन्छ, सबैले सबैलाई डेली देखेकै हुन्छ, डेली टेस्ट गरेकै हुन्छ। त्यो हिसाबले उहाँहरूले चुज गर्नुभयो र अपेक्षाहरू राखेर चुज गर्नुभएको छ। त्यसलाई चाहिँ हामी पुरा गर्नुपर्छ भन्ने मामलामा 2 वर्ष हामी एकदमै एग्रेसिभली काम गर्छौँ।
यहाँ विश्वस्त हुनुहुन्छ, त्यो अनुसार आफू काम पनि गर्नुहुन्छ। अब अलिकति न्यायालयको कुरा गरौँ। यो न्यायालयको कुरा गर्दाखेरि न्यायालयभित्र धेरै विवादहरू आउँछन्, तपाईँ समक्ष पनि मेरा केही तिता मिठा प्रश्नहरू पनि छन्। न्यायालयमा यो मुद्दा दर्ता गर्दाखेरि न्यायाधीशहरू पैसामा बिक्छन् भनिन्छ नि,
मुद्दा दर्ता गर्दा त न्यायाधीशको भूमिका हुँदैन।
फैसलाको कुरामा जुन फैसला आउँछ त्यसमा न्यायाधीशहरू चाहिँ साँच्ची नै पैसामा बिक्छन् त?
अब यसो भनौँ, तपाईँले यसलाई यसरी धेरै मासमा न्यायाधीशहरू पैसामा बिक्छन् भन्ने खालको प्रश्न राख्नुभयो भने त्यसो हुँदाखेरि मैले तपाईँसँग के सोध्नुपर्ने हुन्छ भन्दा त्यसो भए नेपाली जनता कहाँ जाने त भन्ने प्रश्न गर्नुपर्ने हुन्छ। त्यो हामी भित्र बसेर छलफल गरेर त्यस्तो समस्याहरू छन् भने प्रतिवेदनहरूले पनि देखाएको छ, केही व्यथितिहरू छ, केही चाहिँ विकृतिहरू छ, त्यसमा यो भ्रष्टाचार पनि पर्ला, अरू धेरै कुराहरू पर्छन्। त्यसमा हामी भित्र बसेर छलफल गर्छौँ, हामी फोरम बनाउँछौँ, कसले त्यस्तो महसुस गरेको छ त्यो पनि हामी डाइरेक्ट कुरा गर्छौँ होइन, त्यो फोरममै छलफल गरौँला। गरिसकेपछि सुधारका बाटोहरू पनि त्यहीँ हामी छलफल गरौँला। छलफल गरेर त्यस्तो कुराहरूलाई कसरी निराकरण गर्न सकिन्छ, त्यस्तो कुराहरूलाई कसरी कम गर्न सकिन्छ, सुधार कसरी गर्न सकिन्छ, त्यो हामी छलफल गर्न तयार छौँ। हामी चाहिँ नि त्यसलाई प्रेसर गर्नुपर्छ। बार एसोसिएसनले मान्छेलाई पक्रेर लिएर गएर थुन्न सक्दैन। कोही पनि न्यायाधीश या बिचौलिया भन्ने नामहरू छ, त्यस्तोहरूलाई लगेर समातेर काहीँ हामीले कारवाही गर्न सक्ने अवस्था हामीसँग त्यो चाहिँ नि कानुनी क्षमता हुँदैन। त्यसो भएको हुनाले हामीले प्रेसर गर्ने हो, हामीले वातावरण बनाउने हो, हामीले चाहिँ नि भनौँ न सुधारको लागि प्रयत्न गर्ने हो। हामी त्यो प्रयत्न गर्छौँ, हामी चाहिँ नि दिलो ज्यानले प्रयत्न गर्छौँ, त्यति तपाईँलाई भन्छु।
मैले स्पष्ट रूपमा सोध्न खोजेको, कुनै पनि फैसला आउँदा विवाद किन हुन्छ न्यायालयभित्रको प्रश्नमा, र त्यहाँ चाहिँ पैसाको चलखेल हुन्छ कि हुँदैन? तपाईँ त निकै अनुभवी अधिवक्ता हुनुहुन्छ, धेरै वर्षसम्म लामो काम गरिसक्नु भएको छ, धेरै फैसलाहरू गरिसक्नु भएको छ, एउटा अनुभवको आधारमा यो खालको आर्थिक चलखेल सर्वोच्च अदालतमा हुन्छ कि हुँदैन? सिधा प्रश्न, सिधा जवाब।
सर्वोच्च बुझेँ, तपाईँको सिधा प्रश्न आयो होइन, म पनि सिधा जवाब दिन्छु तपाईँलाई, केही छैन, मैले लुकाउनु पर्ने केही पनि छैन। तर न्यायपालिकाको बारेमा बोल्दाखेरि अलिकति संवेदनशील चाहिँ बन्नुपर्छ, यति चाहिँ तपाईँलाई म भन्छु। किन भन्दाखेरि अस्ति पनि म एक ठाउँमा बोल्दै थिएँ, जब तपाईँ मान्छेको अपरेसन गर्न चाहनुहुन्छ भनेदेखि अपरेसन थिएटरमा लगेर अपरेसन गर्नुपर्छ, त्यहाँ बाहिर सडकमा राखेर अपरेसन गर्नुभयो भने इन्फेक्सन्सहरू हुन्छ, बाहिरबाट आक्रमण हुन्छ, उसलाई स्वास्थ्य बनाउन सकिँदैन। धेरै कुरा तपाईँले चाहिँ ठाडो प्रश्न गरेर पनि मैले ठाडो जवाब दिनलाई अप्ठ्यारै हुन्छ होइन। न्यायपालिकाको बारेमा संवेदनशील हुनुपर्छ। तर यति कुरा म तपाईँलाई भन्छु कि न्यायपालिकाको विकृति विसङ्गति छ। न्यायपालिकामा कहिलेकाहीँ हामीले त्यही भएर त पहिलाको प्रधान न्यायाधीश विरुद्ध आन्दोलन गऱ्यौँ नि, तपाईँलाई याद छ, हामीले चाहिँ 109 दिन कति दिन आन्दोलन गऱ्यौँ, त्यसको इस्यु यही त थियो नि, हो, त्यसको इस्यु यही त थियो नि होइन।
त्यसको प्रत्यक्ष रिपोर्टिङमा म पनि सहभागी थिएँ।
न्यायपालिकामा न्याय किनबेच भयो होला होइन, केही न केही नेपाली जनता जसले चाहिँ किन्न सक्दैन त्यसमा असर पर्यो होला भनेरै त हामीले आन्दोलन गरेको हो नि होइन। तर तपाईँले क्याटेगोरिकली सबै न्यायाधीशहरू भनेर जोड दिनुभयो भने फेरि त्यहाँ इमान्दार न्यायाधीशहरू, इन्टिग्रिटीमा काम गर्ने न्यायाधीशहरू, सक्षम न्यायाधीशहरूको विरुद्धमा पनि यो प्रश्नहरू उहाँहरूलाई पनि असर पर्ने अवस्था आउँछ। छ होला त्यस्तो केही पर्सेन्ट छ होला, त्यहाँ हामी बसेर छलफल गर्छौँ, त्यसलाई कसरी निराकरण गर्ने हामी प्रयास गर्छौँ त्यो पनि। तर अब हामीले नेपाल बार सर्वोच्च बार एसोसिएसन्सहरू त्यसलाई चाहिँ नि सबै तपाईँले जिम्मेवारी दिएर नेपाली जनतालाई भन्नुभयो भने हामीले धेरै कुरा गर्न सक्दैनौँ। तर हामी दबाब सिर्जना गर्छौँ, यस्तो छ, हामी चाहिँ नि माउथ पिस हुन्छ नि, हामी स्ट्रङली बोलेर यसलाई कसरी गर्न सकिन्छ, या उजुर बाजुरमा जाने हो कि के गर्नुपर्ने हो, प्रधान न्यायाधीशसँग बसेरै हामी छलफल गर्छौँ, टेबल टक गरेर यसलाई हामी निराकरण गर्ने प्रयास गर्छौँ। तर तपाईँलाई यति चाहिँ म भन्छु, सर्वोच्चमा चाहिँ नि अहिले त्यो धेरै तपाईँले भने जस्तो छ जस्तो लाग्दैन मलाई। अहिले सुधार भएको छ, सुधार भने त प्रक्रिया हो होइन, एकैचोटि सबै चिज हुन्छ भन्ने पनि छैन, सुधारको बाटोमा छ, त्यसलाई अझ फास्टली सुधार गर्नुपर्छ, यति तपाईँलाई म भन्छु।
यहाँले भने चाहिँ सुधार गर्नुपर्छ न्याय, जुन एउटा सामान्य नेपाली नागरिक भनौँ उसले न्यायको खोजीमा भौतारी नहुँदाखेरि पैसा सँगसँगै बोकेर भौतारिनु पर्ने अवस्था पनि देखिन्छ होइन नेपालमा?
अब
त्यसलाई कसरी लिनुहुन्छ साँच्चीकै?
ठिक छ, होइन, साँच्चीकै नै कुरा गरेको, अब त्यो लुकाएर छिपाएर तपाईँ हामीको कुरा गर्ने कुरा छैन, साँच्चीकै कुरा गरेको, दुःखदायी कुरा हो। तपाईँले जुन नेपाली जनताको तर्फबाट प्रश्न राख्नुभयो, गरिब जनताहरू जो न्याय माग्न देशभरिबाट आउनुहुन्छ, दुर्गम दुर्गम ठाउँबाट आउनुहुन्छ, वर्षौँ सर्वोच्च अदालतमा न्यायको लागि कुर्नुपर्छ, त्यो पनि अब बेन्चमा गइसके पछाडि कसरी फैसला हुन्छ भन्ने कुरामा पनि उहाँहरूलाई चाहिँ नि होइन एउटा 100% विश्वस्त हुन सक्ने अवस्था छैन, प्रेडिक्टेबल जस्टिस छैन, त्यो देशभरि नै त्यो अवस्था छ। त्यसमा अब हामीले यो होइन छैन भनेर पनि समाधान हुँदैन, त्यो कुरा तपाईँको ठिक छ। तर त्यसलाई समाधान कसरी गर्ने भन्ने बारेमा हामी भूमिका खेल्छौँ, तपाईँलाई त्यही म भन्दैछु होइन, कि अब हामीले एउटा जुडिसियरीको सेवालाई अलिकति ट्रान्सपरेन्ट बनाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ। त्यसको लागि सर्भिस कसरी भइरहेछ, सेवाग्राहीहरूले कस्तो अनुभूति गरिरहेको थियो, अहिले तपाईँले भनिराख्नु भएको छ नि, यो सेवाग्राहीको 100% अनुभूति हो कि होइन त्यो त अहिले टेस्ट हुन सक्दैन। तर हामी त त्यहीँ छौँ नि, सर्वोच्च अदालतमा छौँ हामी, सर्वोच्च अदालत बार एसोसिएसनसँगै जोडिएको छ। त्यहाँ आउने सेवाग्राहीहरूसँग हामी इन्टरेक्सन अन्तर्क्रिया गर्छौँ, हामी राख्छौँ, फोरममा राख्छौँ, छलफल गर्छौँ। मैले भनेको छु न्युज लेटर हामी त्यहाँ छाप्छौँ होइन, आधिकारिक कुराहरू हामी छाप्छौँ नि। छापिसके पछाडि केही न केही दबाब सिर्जना हुन्छ, सुधार गर्दै जान सजिलो हुन्छ। कोही आइडेन्टिफाई फलानु जजले चाहिँ यस्तो गर्यो भनेर भन्न सक्ने अवस्था आयो भने हामी त्यसको विरुद्धमा पनि हामी चाहिँ भनौँ न त्यसको विरुद्धमा कदम चाल्छौँ, हामी सुधारको लागि हामी लाग्छौँ। यति तपाईँलाई म भन्छु।
यो न्यायालयको फैसलाको क्रममा यो जनताहरूले चाहिँ किन विश्वास घटाइरहेका छन्? जनविश्वास न्यायालयप्रति किन घटिरहेको छ? यहाँलाई के लाग्छ?
यो यस्तै कुरा हो। किन यस्तै कुरा हो भन्दाखेरि बाटोमा राखेर अपरेसन गऱ्यो भने झन् घट्छ। हेर्नुहोस् है, घाउ त पक्का छ है, घाउ त पक्का छ, भित्र घाउ छ। त्यो घाउलाई अपरेसन गर्दाखेरि संवेदनशील भएर अपरेसन गर्नुपर्छ, प्रपर ठाउँमा अपरेसन गर्नुपर्छ। त्यो प्रपर ठाउँ चाहिँ हामी नै हो, तपाईँहरूभन्दा हामी नै हो त्यो चाहिँ होइन। भने मतलब न्यायपालिकाकै के भन्छ स्टेक होल्डरहरू हो कि होइन, न्यायाधीशहरू हो, कानुन व्यवसायीहरू हो, कर्मचारीहरू हो, न्यायमा चाहिँ नि विचलन भयो भने कारबाही गर्ने निकायहरू हो होइन। जस्तै कानुन व्यवसायहरूको बार काउन्सिल छ, न्यायाधीशहरूको चाहिँ नि न्याय परिषद छ, यी निकायहरू छन् नि, यी निकायहरूभित्रै कुरा हुनुपर्छ है। त्यहाँ भएर तपाईँले डेलिभरी राम्रो दिन थाल्नुभयो भने विश्वास त आर्जन भइहाल्छ नि फेरि, होइन। मान्छेले चाँडो न्याय पायो भनेदेखि त सर्वोच्च अदालतको चाहिँ नि बोर्डमा, साइन बोर्डमा मसी छर्नु पर्दैन, कालो छर्नु पोत्नु पर्दैन, सुसाइड गर्न एटेम्प गर्नु पर्दैन, होइन। ती कथाहरू छन् हामीसँग, पीडादायक कथाहरू छन्। त्यो कथाहरूलाई केही न केही रूपमा हामी चाहिँ नि हिल गर्ने, न्युट्रलाइज गर्ने, त्यसलाई चाहिँ नि मलमपट्टि लगाउने काम हामी प्रयास गर्छौँ। यति भन्छु
कुनै व्यक्तिको एउटा घाउमा मलम लगाइदिँदा उसको घाउ निको हुन्छ। त्यो सर्वोच्च अदालतले कुनै कुनै फैसला साँच्चै नै स्याबासी काम गरेको पनि छ, जनताबाट ओहावाही पनि पाइरहेको छ।
छ।
तर कुनै कुनै घटनामा चाहिँ यति बदमासी गरिदिन्छ सर्वोच्च अदालतले कि देशलाई नै एउटा लयमा बगेर गालीको वर्षा जान्छ। यो चाहिँ के राजनीतिक आडमा हो?
राजनीतिकरण छ अदालतमा, यो गहिरो घाउको रूपमा छ राजनीतिकरण। तपाईँलाई म यो कुरा प्रश्न भन्छु, होइन। राजनीतिकरणको कारणले त सानो सानो पेटी केसेसहरूमा सानो सानो मान्छेहरूलाई अन्याय हुने होइन, त्यो देशैलाई अन्याय हुन्छ। राजनीतिकरणको कारणले कहिलेकाहीँ होइन संविधानै एकचोटि कोलाप्स भयो नि, संविधानै चाहिँ नि पार्लियामेन्टै विघटन भयो, ती कुराहरू ठुल्ठुला कुराहरू भइराखेकै हुन्छन्, होइन। तर न्यायपालिकाले अब यो पनि हामीले याद गर्नुपर्छ, न्यायपालिकाले दुई थरी द्वन्द्वात्मक चाहिँ नि इन्ट्रेस्टहरूमा फैसला गर्नुपर्छ, होइन। द्वन्द्वात्मक इन्ट्रेस्टहरूमा फैसला गर्दाखेरि हार्ने पक्षले कहिलेकाहीँ होइन न्यायपालिकामाथि नै धावा पनि बोलिदिरहेको हुन्छ नि हार्ने पक्षले, होइन। अब अहिले त हेर्नु सामाजिक सञ्जालहरू छन्, होइन, अनलाइन पेपरहरू छन्, सबै मान्छेको हात हातमा न्युज छ। अनि हार्नेले के भनिदियो भने त्यो म्यासेजै त्यो पनि जान्छ। त्यसैले हामीले सबै कुरा विश्वास गर्नु हुँदैन, सबै कुरा विश्वास गर्नु हुँदैन। हामीले भित्र छिरेर हेर्नुपर्छ, भित्र छिरेर वस्तुगत रूपमा, वस्तुगत आधारमा के कसो भएको छ त्यसलाई हामीले अपरेसन गरेपछि मात्रै अनि हामीले विश्वासिलो कुराहरू बाहिर दियौँ भने नेपाली जनताले अन्याय भएको छ भने अन्यायकै कुरा भनौँ, नभनौँ भनेको होइन। अन्याय भएको छ भने अन्यायकै कुरा भनौँ, तर न्याय भएको कुरा पनि अन्यायको रूपमा चाहिँ नजाओस्। त्यसरी हामीले हेर्नुपर्छ, भित्रै छिरेर हेर्नुपर्छ। हेर्दाखेरि धेरै कुराहरू छन्, सुधार गर्नुपर्ने कुराहरू छन्, नभए त यति धेरै कुरा आउँदैन बाहिर। तर त्यो सुधारको कुराहरूलाई हामी, सुधार भएको राम्रो कुराहरूलाई पनि हामी भन्दै जाउँ, होइन। राम्रो जसले काम गर्छ उहाँहरूको पनि प्रशंसा गर्दै जाउँ, नराम्रो काम गर्नेहरूलाई हामी एउटा थलोमा, एउटा सीमामा राख्ने प्रयास गरौँ। हामी सबैले लाग्यो भनेदेखि सुधार नहुने भन्ने छैन। तर एकैजनाले बार एसोसिएसनले मात्रै या चाहिँ जर्नालिस्टहरूले मात्रै या न्यायपालिकाले मात्रै या भनौँ न्याय माग्न जानेले मात्रै खोजेर पनि हुँदैन। यो सबैको एकीकृत प्रयास भयो भने सुधार सम्भव छ। सुधार गर्नुपर्छ, फेरि सुधार चाहिँ नगरी हुँदैन, सुधार नगरी भएको छैन। न्यायाधीशहरूको क्षमतामा पनि प्रश्न छ। फेरि तपाईँले अघि चाहिँ नि यो चाहिँ के भन्नुहुन्छ, आर्थिक लेनदेनको मात्रै कुरा गर्नुभयो, क्षमतामा पनि प्रश्न छ। क्षमता नहुनु भनेको अर्को ठुलो दुर्भाग्य हो। फेरि कानुन व्यवसायको पनि क्षमतामा प्रश्न छ। हामी त भन्छौँ कानुन व्यवसाय भनेको माउरी हुन्। माउरी भनेको चाहिँ विभिन्न ठाउँमा गएर फुलहरूबाट रस लिएर आएर एउटा घारमा मह बनाएर अनि मह काट्नेलाई चाहिँ नि अवसर दिन्छन् नि। वकिल भनेको त्यस्तै हुन्। धेरै ठाउँको सिद्धान्त पुस्तकहरू पढेर वा जुडिसियल प्रोसेसको बारेमा ज्ञान, प्रचुर ज्ञान लिएर गएर बेन्चमा उनीहरूले सहयोग गर्छन्, पुस्तकहरू लान्छन् अनि त्यही सहयोगबाट न्यायाधीशले उच्च स्तरीय न्याय दिने हो, होइन। न्यायको सचेतता पनि त्यहीँबाट आउने हो। त्यस भएर यो सबै पार्टिसिपेटरी हो। पार्टिसिपेटरी प्रयास भएको हुनाले सुधारमा पनि पार्टिसिपेसन चाहिन्छ र चाहिँ तपाईँको डेलिभरीमा पनि पार्टिसिपेसन चाहिन्छ। हामीले गर्नुपर्छ, सुधारको पनि काम गर्नुपर्छ। हामी त्यो चाहिँ जति सकिन्छ, हाम्रो पनि सीमा छ, त्यो सीमाभित्र बसेर हामी 100% प्रयास गर्छौँ।
कुनै पनि सर्वोच्च अदालतबाट कुनै पनि फैसला आउँदाखेरि चाहिँ जनताले, मैले अघि नै पनि स्याबासी दिइरहँदा एउटा शब्द लेख्छन् कि सत्यको जित हुन्छ भनेर, यो शब्द चाहिँ जहिले पनि लेखिरहेको पाउँछौँ। यहाँले पढ्दै गर्दाखेरि, कानुन व्यवसायीहरूले पढिरहँदाखेरि, नपढिकन त यो पेसामा जान पाइन्न, लाइसेन्स निकाल्नुपर्छ, पढाइ र गराइमा के फरक पाउनुभयो यहाँले?
पढाइ र गराइमा फरक भयो भने त्यो मान्छे चाहिँ द्वैत चरित्र भन्छ कि है। पढाइ चाहिँ हाई लेभलको कहाँ दर्शनको कुरा गर्छ, सारा गर्छ, होइन। अब कार्यान्वयनमा चाहिँ अर्कोतिर फर्कियो भने द्वैत चरित्र भयो। त्यसैले हामीले अहिले मैले एउटा उपाय भने नि, हामी चाहिँ नि त्यसलाई चाहिँ मुट केसेसमा प्र्याक्टिकली छलफल गराएर न्यायाधीशलाई कसरी चाहिँ आफ्नो प्रेजेन्टेसन राख्ने त्यो कुरा हामी गराउँदैछौँ भनेको कारण मैले त्यो हो, होइन। तपाईँले भन्नुभएको ठिकै हो। कहिलेकाहीँ हामी फैसलाहरू यसो पढ्दै जाँदा कस्तो पनि लाग्छ भन्दाखेरि निष्कर्ष एउटा गर्छु भनेर सोचिसक्यो, केही कारण होला त्यो निष्कर्षमा पुग्ने, होइन। अनि त्यो निष्कर्षमा जस्टिफाई गरेर सबै कुरा राखेर जस्टिफाई गरिदिने कि त्यो ब्युटिफुल फैसला, ब्युटिफुल लेखन हुन्छ, तर भित्र त्यो मर्ममा चाहिँ अन्याय परिराखेको हुन्छ, कतिपय त्यस्तो पनि देखिन्छ, होइन। अब धेरै कुराहरू छन्।
गर्नुपर्छ। यो व्यवहारलाई पनि सुधार गर्नुपर्छ, पढाइलाई पनि सुधार गर्नुपर्छ, व्यवहारलाई पनि सँगसँगै लानुपर्छ, सुधार लानुपर्छ।
पत्रकारितामा चाहिँ बढी पढाइभन्दा गराइ बेस्ट हुन्छ कि हामीले जुन क्वालिटी दिन सक्छौँ। कानुन व्यवसायहरूमा चाहिँ मैले सोध्न खोजेको अलि अझै क्लियरमा नभएको चाहिँ साँच्चीकै पढ्दाखेरि जे पढ्नु भएको छ न्यायालयभित्र पस्दा पनि त्यस्तै काम गर्नुहुन्छ भनेर सोधेको।
गर्छौँ, प्रयास गर्छौँ। मलाई लाग्दैन कि पत्रकारहरू चाहिँ नलेज नराखिकन एक्सन मात्रै गर्छन् भने त्यो ट्रुथ हुँदैन जस्तो लाग्छ मलाई। पढाइ र गराइ दुवै कुरा सँगसँगै जानुपर्छ। पत्रकारहरूको पनि नलेज भएन भने प्रश्न सोध्ने ग्राभिटी हुँदैन, एन्सर बुझ्ने पनि ग्राभिटी नहुन सक्छ कहिलेकाहीँ। त्यसले अध्ययन सँगसँगै व्यवहार पनि गर्दै जानुपर्छ, व्यवहार पनि उतार्दै लानुपर्छ होइन। न्यायपालिका पनि त्यही नै हो। कानुन व्यवसायहरूको पनि गहिरो अध्ययन भएन भने होइन, गहिरो अध्ययन भएन, आफ्नो विषयमा पोख्त भएन भने उसले न्यायपालिकालाई कन्भिन्स गर्न सक्दैन, न्यायाधीशलाई कन्भिन्स गर्न सक्दैन। जब न्यायाधीशलाई कन्भिन्स गर्न सक्दैन भने न्याय पनि प्राप्त हुँदैन होइन। त्यसो भएको हुनाले कसैको गरुङ्गो प्रस्तुतिकरण होइन, कसैको एकदमै यो करिस्मेटिक भन्छ नि, त्यो प्रस्तुतिकरणले पनि उसको चाहिँ व्यवहार कसरी झल्किराखेको छ, उसले न्यायाधीशहरूलाई कसरी रेस्पोन्स गर्छ, बेन्चमा गएर कसरी प्रस्तुतिकरण गर्छ, यो सबै कुराहरू न्यायको चाहिँ प्रोसेसमा, न्यायपालिकाको प्रोसेसमा असाध्यै महत्त्वपूर्ण छ। दुइटै कुरा चाहिन्छ र दुइटै कुरा गर्ने प्रयत्न गर्ने हो। हामी पनि गर्दैछौँ, हाम्रो पनि पर्फेक्ट हुन्छ भन्ने छैन, हामीले पनि प्रयास गर्दै जाने हो। सुधार भनेकै यो प्रोसेस हो, अब्सोल्युट हुँदैन। तपाईँले भने आज सत्य भन्नुभयो नि, सत्य भनेको पनि अब तपाईँले देख्दाको सत्य एउटा हुन्छ, मैले देख्दाको सत्य एउटा हुनसक्छ।
एकपछि अर्को सुध्रिनु पर्ने।
यो किन भन्दाखेरि जब हामी सीमाभित्रको कुरा गर्छौँ, अब सीमाभन्दा बाहिर गएर ध्रुव सत्यको कुरा गऱ्यौँ भने अर्कै कुरा हो, तर सीमाभित्र सत्य भने पनि आफ्नो डेफिनेसन हो। तर पूर्ण सत्य भने सत्यको नजिक कति को पुग्छ त्यो हो। सत्यको नजिक सबभन्दा नजिक जो पुग्छ न्याय भनेको त्यो हो, मलाई त्यस्तो लाग्छ।
जस्तो न्यायालयभित्र यहाँले धेरै समस्याहरू छन्, सुधारको पक्षहरू पनि छन् भनेको छ। मेन मेन भनौँ न समग्रमा न्यायपालिकाभित्र देखिएका मुख्य मुख्य चुनौती र समस्याहरू चाहिँ यहाँले के के देख्नु भएको छ समग्रमा?
पहिला त राजनीतिकरण, सबभन्दा ठुलो समस्या राजनीतिकरण। जब तपाईँको यो मुलुकमा डेमोक्रेसी आयो 47 सालबाट, डेमोक्रेसी आएपछि सबै मान्छेहरू पार्टिसन मोडलको थट बोकेर हिँड्न थाले है। पार्टिसन मोडलको थट भनेको कस्तो भन्दाखेरि तपाईँले काहीँ न काहीँ भोट हाल्नु पर्यो, पार्टीहरू सिर्जना भए, सबै नेपाली जनता कहीँ न कहीँ भोट हाल्ने भएपछि त सबै नेपाली जनताको दिमागमा राजनीतिकरण भयो, राजनीति छिर्यो। That is good, that is not bad. तर कानुन व्यवसायहरू पनि त्यस्तै भए, न्यायाधीशमा जानुपर्ने कन्स्टिट्युएन्सी हुन्छ नि जुन, त्यो कन्स्टिट्युएन्सी पनि पोलिटिसाइज भयो। पोलिटिसाइज भएपछि त्यहीँबाट जुन इन्टेक भएर न्यायाधीशहरू सर्वोच्च अदालतमा या अरू अदालतहरूमा इन्टेक हुँदै गयो, राजनीतिले भूमिका खेल्यो है। जब राजनीतिले भूमिका खेल्छ नि, राजनीतिकरण यदि न्यायाधीश चाहिँ राजनीतिक पृष्ठभूमिको गएर त्यहाँ गएर उसले राजनीतिक थटलाई निष्क्रिय बनाउन सकेन भने त्यसले चाहिँ ठुलो चाहिँ हानि नोक्सानी गर्दो रहेछ भन्ने हामीलाई महसुस भएको छ अहिले। त्यसो भएको हुनाले मेरो त भनाइ के छ भन्दाखेरि तपाईँ राजनीति शून्य हुँदैन डेमोक्रेसीमा, कोही पनि राजनीति शून्य हुँदैन। तर जहाँ भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा चाहिँ उसले राजनीति न्युट्रल हुनुपर्छ, राजनीति निष्क्रिय हुनुपर्छ। न्यायाधीशले न्याय गर्ने बेलामा राजनीति निष्क्रिय भएन भने उसले राजनीतिक थट बोक्यो भने अन्याय हुन जाँदो रहेछ। जब यो धेरै ठुलो हौवा भयो अहिले राजनीतिकरणको कारणले गर्दाखेरि, त्यसो भएको कारणले हामीले संविधान चाहिँ संशोधन गर्दाखेरि राजनीति नहुने, कम हुने न्यायपालिका बनाउनुपर्छ, त्यसको लागि मेकानिजम तयार गर्नुपर्छ भनेर हामीले 3-4 वटा एजेन्डाहरू राखेको छौँ यो सुधारको लागि। एउटा चाहिँ यो न्यायाधीश नियुक्ति हुने ठाउँमा राजनीतिकरण भयो, न्यायपालिका के अरे न्याय परिषद हो नि राजनीति, त्यहाँ राजनीति गर्ने प्रतिनिधिहरू बढी भए, 3 जना राजनीति गर्ने प्रतिनिधि 5 जनामा 2 जना मात्रै न्यायाधीश न्युट्रल न्यायाधीशहरू भए। त्यसो भएको हुनाले राजनीतिक प्रतिनिधि एउटा हटाइदिने, प्रधानमन्त्रीबाट आउने प्रतिनिधि हटाइदिए भयो नि, सरकारको प्रतिनिधि कानुन मन्त्री हुन्छ त्यहाँ, 12बाट एउटा जान्छ, कानुन मन्त्री एउटा जान्छ, न्यायाधीश एउटा थपिदियो भने 3 जना न्यायाधीशहरू हुन्छन् होइन, इन्डिपेन्डेन्स कायम हुनसक्छ। जब नियुक्तिमा इन्डिपेन्डेन्स भयो भने के हुन्छ भन्दाखेरि तपाईँको न्यायाधीशहरू चाहिँ इन्डिपेन्डेन्ट न्यायाधीशहरू जान सक्छन्, त्यसपछि राजनीतिकरण कम हुन्छ। एउटा हामीले त्यो भनेको छौँ। अर्को हामीले राजनीतिकरणको गन्ध देखेको यो संसदीय सुनवाई छ नि, त्यहाँ सर्वोच्च अदालतका न्यायाधीशहरू नियुक्ति हुनुभन्दा अगाडि त्यहाँ संसदीय सुनवाईमा यो जिम्मेवार बनाउने भनिन्छ, यसलाई डेमोक्रेटिक प्रोसेस भनिन्छ, तर त्यसले चाहिँ नि त्यहाँ पनि राजनीतिकरण भयो।
हजुर।
राजनीतिकरण भयो, कसैलाई रिजेक्ट गरियो, कसैलाई चाहिँ नि होइन विभिन्न कमिटमेन्टहरू गरेर पठाइयो, कतिलाई चाहिँ नि बाहिरै भेटेर तिमीलाई पास गर्छु, यसो गर उसो गर भन्ने कुराहरू पनि भयो भन्ने आम उसमा आएको छ। र त्यहाँ पार्लियामेन्ट्री हियरिङ गरेर त्यसको केही परिणाम आयो जस्तो लाग्दैन मलाई, केही राम्रो परिणाम आयो जस्तो लाग्दैन। त्यसले गर्दाखेरि त्यो पार्लियामेन्ट्री हियरिङको सिस्टम पनि हटाइदिनुपर्छ, संविधानबाटै हटाइदिनुपर्छ। त्यसलाई बरु पब्लिक हियरिङ भनेर, सार्वजनिक सुनवाई भनेर न्याय परिषदमै सुनवाई समिति राखिदिए हुन्छ। त्यहाँ राम्रा मान्छेहरू राखिदिने, सिभिल सोसाइटीका मान्छेहरू राखिदिने, कोही कोही भिक्टिमहरू पनि राखिदिए हुन्छ होइन, न्याय नपाएको या चाहिँ भौतारिरहेको मान्छेहरू पनि राखिदिने, मलाई कसरी न्याय दिनुहुन्छ भनेर उसले प्रश्न गर्न सक्छ नि। त्यस्तै पूर्व न्यायाधीशहरू राखिदिने, पूर्व प्रधान न्यायाधीशहरू हुन सक्छन्, बार एसोसिएसनको मेम्बरहरू हुन सक्छन्, त्यस्तो मान्छेहरू त्यो राखेर त्यहाँ सुनवाई गर्ने। पार्लियामेन्टबाट पनि प्रतिनिधि मगाइदिए हुन्छ, पार्लियामेन्टेरियनहरू पनि त्यहाँ सुनवाई गरेर अनि त्यहाँबाट पास भएपछि जाने व्यवस्था गरेर त्यो एउटा चेन्ज गर्नुपर्छ भन्ने हामीलाई लागेर हामीले अस्तिदेखि यो भनेका छौँ होइन। अर्को एउटा चाहिँ एउटा ठुलो हर्डल भनेको न्याय ढिलो भयो भन्ने छ। न्याय ढिलो भयो है, सर्वोच्च अदालत आएपछि सर्वोच्च अदालतको गेटबाट छिरियो, तारिकका तारिक, तारिकका तारिक, तारिक पे तारिक भन्छ नि हिन्दीमा, तारिकका तारिक तारिक, न्याय हो त्यो छ, त्यो एकदम दुःखदायी कुरा छ।
मान्छे बितिसक्दा पनि उसको न्याय फैसला हुँदैन, यो चाहिँ किन समस्या छ?
त्यसको मतलब न्यायिक प्रक्रिया भनौँ न, जुडिसियल प्रोसेस ढिलो भएर त हो नि, सुनवाई ढिलो भयो होइन, अब मुद्दाहरू सबै चाँडो सेटल भएनन्, त्यो कारणले भएको हो त्यो। अब त्यसको एउटै अर्थ के निस्किन्छ भन्दाखेरि या त सुनवाई स्मार्ट भएन, चाँडो चाँडो मुद्दा डिस्पोज भएन नि, या चाहिँ न्यायाधीशको सङ्ख्या पुगेन, त्यही नै कुरा हो। अनि त्यसलाई कसरी सुधार गर्ने भन्दाखेरि हाम्रो बिचमा छलफल भइरहन्छ। छलफल हुँदाखेरि होइन यो त वकिलहरू पनि धेरै एउटै मुद्दामा थुप्रै वकिलहरू राख्ने, यो पोलिटिसाइज वकिलहरू राख्ने होइन, एमालेको एउटा बनाएको छ, अर्को काङ्ग्रेसको एउटा बनाएको छ, माओवादीको एउटा बनाएको छ, त्यस्तो वकिलहरू चाहिँ सबै पुर्याएर राख्नुपर्ने, भागभन्डा गर्नुपर्ने होइन, अनि सबैले बहस गर्नुपर्ने, त्यो कारणले ढिलो भयो भन्ने एउटा चाहिँ नि त्यसो भएको भएर लिड लगाएर एउटाले बहस गरेर अरूले सानोतिनो समर्थन गरेर पुग्ने गरी त्यो प्रोसेसहरू छुट्याउने, तलै उच्च अदालततिरै धेरै मुद्दाहरू चाहिँ अन्तिम गर्ने, माथि संवैधानिक या कानुनी प्रश्न छ भने सर्वोच्च आउने, त्यस्तो यस्तो पनि सुधार सोचहरू छ, सुधारको सोचहरू नभएको होइन। तर मेरो विचारमा चाहिँ नेपालको सुनवाई प्रक्रिया आफ्नै प्रकृतिको निराला भन्छ नि, युनिक भन्छ नि, युनिक सिस्टम छ। नेपाली जनताले सर्वोच्च अदालत आएपछि आफ्नो सबै कुरा भन्न पाउनुपर्छ। त्यसो भएको हुनाले सुनवाई प्रक्रियालाई नछोट्याउँ, बरु सङ्ख्या थपौँ। अहिले 21 जना न्यायाधीश हुनुहुन्छ भने 35 जना बनाउँ, त्यो पनि संविधान संशोधन गर्नुपर्ने अवस्था छ।
यो सुनवाईको प्रक्रियामा चाहिँ न्यायाधीशको अभावकै कारणले गर्दा ढिलाइ हुन पुगेको यहाँलाई त्यही लाग्यो?
मलाई त्यस्तो लाग्छ। सुनवाई तपाईँले फुल फ्लेजेड सुनवाई दिनुहुन्छ भनेदेखि न्यायाधीशको सङ्ख्या थप्नुपर्छ।
थप्नु पर्यो।
हामीले 35 पुर्यायौँ भने मेरो विचारमा यो समस्या समाधान हुन्छ। के भयो त 35 पुर्याउँदा के समस्या छ त? न्यायाधीशको सङ्ख्या थपिने न हो, अलिकति इन्फ्रास्ट्रक्चर थप्नुपर्छ। मेरो विचारमा यो एउटा प्रपर एकदम राम्रो सोल्युसन हुन्छ जस्तो लाग्छ।
21को ठाउँमा 35 पुर्याउन पर्यो।
35 पुर्याउँ बस। अर्को कुरा चाहिँ अहिले जस्तै तपाईँले अघिदेखि भनिराख्नु भएको छ, न्यायपालिकामा न्याय किनबेच भयो भन्ने जुन छ, न्यायपालिकाले न्याय किनबेच गर्दैन कहिले पनि, हामीले त्यस्तो भन्नु हुँदैन। न्यायपालिकाले किनबेच गर्दैन, सबै न्यायाधीशहरूले किनबेच गर्दैनन्, कोही कोही परेको होला नि त्यस्तो, कोही कोही पक्का छ, किन भन्दाखेरि प्रतिवेदनहरूमै आएको छ 90
तर राजनीतिक आर्ट चाहिँ, राजनीतिक इम्प्रेसन चाहिँ परेको छ, ब्याड इम्प्रेसन परेको छ।
हो, त्यो पनि छ। त्यसको लागि चाहिँ हामीले के भनेको भन्दाखेरि न्यायाधीशहरूलाई कारबाही गर्ने निकाय बलियो निकाय भएन, अनुसन्धान गर्ने बलियो निकाय भएन। जस्तै अरूलाई चाहिँ अख्तियार जस्तो लाग्ने, न्यायाधीशहरूलाई के पनि नलाग्ने। न्यायाधीशहरू पनि यही समाजका क्रिएचरहरू हुन्, उनीहरू पनि दिमाग त करप्ट त भइ नै हाल्छ, अरू जस्तै पैसा त चाहि नै हाल्छ होइन।
एकदमै।
त्यसो भएको हुनाले अब उनीहरू चाहिँ नि स्कट फ्री निकाय भएन, स्ट्रङ निगरानी गर्ने निकाय भएन, स्ट्रङ भनौँ निकाय त छ, न्याय परिषद छ, तर धेरै त्यसले काम गर्न सकेको जस्तो लाग्दैन होइन।
न्यायाधीशलाई निगरानी गर्ने कुनै निकाय भएन।
अनुसन्धान पनि राम्रोसँग गर्न सक्दैन, किन अनुसन्धान अधिकृतहरू नै हुँदैनन् त्यहाँ, कोही पनि हुँदैन। न्यायाधीशहरू त्यही 5 जना चाहिँ नि परिषदका सदस्यहरू हुनुहुन्छ अनि केही कर्मचारी हुनुहुन्छ, अलिअलि उजुर बाजुर पर्छ, त्यो केही राम्रोसँग चाहिँ निष्कर्ष निस्किँदैन। त्यसले गर्दाखेरि मैले अघि भने जस्तो एउटा चाहिँ त्यहाँ हियरिङको कमिटी बनाउने, पार्लियामेन्ट हियरिङको जस्तै पब्लिक हियरिङको कमिटी, अर्को एउटा चाहिँ त्यहीँभित्र के बनाउने भन्दाखेरि अनुसन्धानको एउटा विङ बनाइदिने त्यही नै। त्यसमा अनुसन्धान अधिकृतहरू हुन सक्छन् होइन, एक्सपिरियन्स अनुसन्धान अधिकृतहरू हुन सक्छन्। पक्राउ गर्नु पऱ्यो भने पक्राउ गर्ने सिस्टम पनि अख्तियार जस्तै बनाइदिए हुन्छ त्यहाँ। त्यो चाहिँ न्यायाधीशहरूलाई न्यायपालिका मात्रै हेर्ने विङ बनाइदिने, त्यो भयो भने ओभरसाइट एजेन्सीको रूपमा त्यसले काम गर्छ। मेरो विचारमा धेरै सुधार हुन्छ त्यसबाट। यो कुराहरू गर्न सकियो भने मेरो विचारमा यो संविधान संशोधनको लागि हामीले यो प्रक्रिया अपनाउन सक्यौँ भने सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
कुनै एक समयमा के न्यायपालिकामा न्याय माग्न जाँदा एउटा कुनै बिरामी, कुनै पीडित, कुनै पक्ष एउटा भनौँ न, न्याय माग्न जाँदा न्यायालय नै बिरामी छ भन्थे। अहिले चाहिँ सर्वोच्च अदालत तथा न्यायालय चाहिँ सन्चै छ
उपचार हुँदैछ होइन। अब अहिलेको प्रधान न्यायाधीशले उपचार गर्छु भन्नुभएको छ, म सुधार गर्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। हुन त प्रत्येक प्रधान न्यायाधीश आउने बेलामा त्यसै भने हुन्छ होइन, जाने बेला स्वस्थ बिदाई त्यति धेरैको भए जस्तो मलाई लाग्दैन।
गरिन्छ, फुलमाला पनि टक्राइन्छ, उहाँले त्यो अनुसारको भिजन मिसन म आउँदा काया पलट हुन्छ भन्नुभएको छ। अब कस्तो हुन्छ त?
मेरो विचारमा सबैले साथ दियो भने बार एसोसिएसनले पनि र तपाईँहरू जस्तो जर्नलिस्टहरूले पनि अलिकति साथ दियो भने सुधार गर्न सक्ने मान्छे हो र सुधार गर्न चाहने पनि मान्छे हो। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि सुधार गर्छु भन्दा भन्दै भन्दा भन्दै वातावरण बन्दैन, वातावरण नबनेपछि अनि त्यहाँबाट सुधार गर्ने जाँगर पनि घटेर जान्छ होइन। त्यसरी वातावरण बनाउँ होइन, हामी सबै लागौँ। उहाँको नेतृत्वले सुधार गर्न चाहिराखेको देख्छु म, यसो अनुभूति त्यस्तै भइराखेको छ। सबै लाग्यो भने सुधार हुन्छ जस्तो लाग्छ मलाई, सुधार गर्नुपर्छ।
यो विश्वास भन्ने कुरा चाहिँ अधिवक्ता अथवा न्यायालय भनौँ न, कानुन व्यवसायहरूलाई मात्रै गरिन्छ क्या, जो पीडित छ यसले चाहिँ मेरो साँच्चै चाहिँ मुद्दा फैसला गरिदिन्छ है, म पीडित हो, साँच्चै नै पीडित हो भन्दाखेरि नयाँ युवाहरूको पनि यो आउने जो जाँगर बढिरहेको छ न्यायालयभित्र, कानुन व्यवसाय बढ्ने लहरमा हुनुहुन्छ, उहाँले सिक्नुपर्ने कुराहरू विश्वास दिलाउनका लागि एउटा पीडितका लागि, एउटा क्लाइन्टका लागि भनौँ न, क्लाइन्ट कसरी डेभलप गर्ने, यहाँको विचारमा के छ त सिकाउनु?
मेरो विचारमा तिनवटा कुरा एकदमै ध्यान दिनुपर्छ। एउटा अध्ययन, अध्ययन नै कानुन व्यवसायको ठुलो गुण हो। अध्ययन बिना सफल हुँदैन, कोही पनि हुन सक्दैन। कोही कोही उछिटेर पुगेको होला, त्यो धेरै टिक्दैन, त्यो उछिटेर माथि पुग्यो होला तर त्यो धेरै टिक्दैन। तपाईँको यो सस्टेनेबिलिटी भन्छ नि, अध्ययन नै आधारभूत कुरा हो। A lawyer is always a student भन्छ, त्यही भएर अहिले पनि फाइल पढाएको छ, त्यसको लागि रेफरेन्सेस पढाएको छ, जति बेला पनि पढ्नु, बुढेसकालमा पनि पढ्नु पऱ्यो, विष्णुप्रसाद भण्डारी निरन्तर भइरहनु पऱ्यो।
अध्ययन निरन्तर भइरहन पर्यो।
आधारभूत रूपमा जुरिस्प्रुडेन्सको अध्ययन, सबै अध्ययन चाहिँ जरुरी हुन्छ एउटा कुरा। दोस्रो कुरा तपाईँको इन्टेग्रिटी, हाइएस्ट इन्टेग्रिटी भएन भने त्यो पनि सस्टेन गर्दैन। कहिलेकाहीँ हुन्छ नि छक्का पन्जा गऱ्यो, के गर्यो, अगाडि बढ्यो होइन, त्यो मान्छे पछि परिहाल्छ फेरि, भयङ्कर अगाडि देखियो होइन, पैसाको मार पनि देखियो होला, सबै देखियो होला, तर त्यो मान्छे के कारणले त्यहाँ पुग्यो, फेरि त्यो कारण सिद्धिएपछि सिद्धिन्छ,
जसरी छिटो गर्यो त्यसरी झर्छ छिटो पनि।
त्यसै गरी झर्छ। त्यसै गरी अध्ययन, इन्टेग्रिटी दोस्रो कुरा। तेस्रो कुरा मेरो विचारमा इन्टरपर्सनल रिलेसन हुन्छ नि, तपाईँको चाहिँ नि इन्टरपर्सनल रिलेसन बनाउन सकेन भने, या भनौँ न तपाईँले आफूलाई एक्सपोज गर्न सकेन भने, तपाईँसँग जति भित्र गुण होस् त्यो बाहिर उजागर हुँदैन। तपाईँलाई कसैले पनि रेकमेन्ड गर्यो भनेदेखि त्यो तपाईँले रिटेन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। त्यो रिटेन गर्न सक्नुभयो, लामो समय त्यसलाई राख्न सक्नुभयो भने, त्यसलाई परिणाम दिन सक्नुभयो भने अर्को त्यस्तै गरी त्यस्तै गरी त्यस्तै गरी त्यस्तै गरी आउँछ। त्यसो भएको मेरो अनुभवमा तपाईँ जहाँ सेवा दिनुहुन्छ त्यो सेवा दिने ठाउँमा पर्फेक्टली सेवा दिन सक्नु भएन भने त्यो बिस्तारै छुट्दै छुट्दै जान्छ। एक ठाउँमा म भनिदिउँला या मलाई मेरो बारेमा कसैले भनिदिएला, एक ठाउँमा त होला, तर त्यसले फेरि फैलाउने अवसर, फैलिने अवसर पाउँदैन। दोस्रो कुरा है इन्टेग्रिटी, अध्ययन, इन्टेग्रिटी, अनि त्यसको इन्टरपर्सनल रिलेसन। अर्को एउटा महत्त्वपूर्ण कुरा तपाईँले क्लाइन्ट रिटेन गर्ने महत्त्वपूर्ण कुरा भनेको तपाईँको इन्फ्रास्ट्रक्चर पनि हो है। तपाईँले जेसुकै भन्नुहोस्, कानुन व्यवसाय भनेको इलिट प्रोफेसन हो। इलिट प्रोफेसन संसारभरि हेर्नुहोस्, इलिट प्रोफेसन हो। डेमोक्रेटिक लिगल सिस्टममा कहीँ पनि लयरको फिस स्टेटले तोक्दैन। त्यो विश्वासमा क्लाइन्ट र चाहिँ लयरको नेगोसिएसनबाट टुङ्गिने चिज हो।
पक्कै पनि
विश्वासमा उसले कसरी डेलिभर गर्छ, कति एग्रेसिभली काम गर्छ, उसले रिसोर्सेस कति राखेको छ, ह्युमन रिसोर्स अरू रिसोर्सेसहरू कति राखेको छ, यो जुटाउन सक्छ, कसरी कसरी काम गर्न सक्छ, कति सिन्सियर छ, यो कुराहरू जरुरी पर्छ।
प्रमाणहरू कति जुटाउन सकेको छ।
मैले भने तपाईँलाई चौथो कुरा भने। अझ पाँचौँ कुरा चाहिँ तपाईँको कन्स्टिट्युएन्सीमा तपाईँ कसरी ग्रोथ, तपाईँ कन्स्टिट्युएन्सी भनेको जस्तै मेरो लिगल ल लिगल फ्र्याटर्निटी भयो, त्यस पछाडि बेन्च भयो, बेन्चले तपाईँलाई कसरी रेस्पोन्स गर्छ, क्लाइन्टहरूले कसरी रेस्पोन्स गर्छ, यो कन्स्टिट्युएन्सीमा तपाईँ कसरी फैलिनु भएको छ, त्यो पनि ठुलो कुरा हुन्छ। यी कुराहरूमा ध्यान दिएर आफूलाई प्रोजेक्सन गर्दै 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 लग्यो भने कानुन व्यवसायमा चाहिँ नि अरू व्यवसायभन्दा मैले देखेकोमा इलिट व्यवसाय भएको, बौद्धिक व्यवसाय भएको, धेरै पढिरहनु पर्ने व्यवसाय भएको हुनाले आकर्षण छ। त्यसो भएको भएर अहिले यङ जेनेरेसनहरू आउनुभएको छ। धेरै यङ जेनेरेसनहरू धेरै राम्रो पढेको, बोर्डिङ पढेको, हामी त बोर्डिङमा पढेको होइन, बोर्डिङमा पढेको लगायतका धेरै चाहिँ नि आउनुभएको छ। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु, म इन्करेज गर्न चाहन्छु। राम्रो क्षेत्र हो। अब चर्चाहरू चलिरहन्छ, कानुन व्यवसायहरूको बारेमा पनि धेरै चर्चाहरू चल्छन्, बिचौलिया भन्ने पनि चर्चाहरू चलिरहन्छ। त्यो किन भन्दाखेरि म त जहिले पनि भन्ने गर्छु, कानुन व्यवसाय बिचौलिया हुँदैन, कानुन व्यवसाय दलाल पनि हुँदैन, कानुन व्यवसायलाई भ्रष्टाचार पनि गराउँदैन, भ्रष्टाचार गर्दैन पनि, गर्नै हुँदैन। किन भन्दाखेरि उसको कोड अफ कन्डक्ट छ, लाइसेन्स लिँदाखेरि उसले भ्रष्टाचार गर्छु भनेर लिएको लाइसेन्स हो र होइन नि त। कसै कसैले गर्यो होला, त्यो गरेको कानुन व्यवसाय होइन, त्यो लाइसेन्स लिएर गर्यो होला, त्यसलाई चाहिँ नि हामीले यो हाम्रो क्षेत्रबाट बाहिर निकालिदिनुपर्छ, उपायहरू अप्नाएर उजुर बाजुर गर्नुपर्ने गरिदिनुपर्छ, शुद्ध बनाउँदै लानुपर्छ यो कानुन व्यवसायलाई पनि र न्यायपालिकालाई पनि।
त्यस अनुसार एउटा शुद्धिकरण पनि जान्छ, समस्याको समाधान पनि हुँदै जाला।
हुँदै जान्छ।
यहाँको जीवनमा चाहिँ आजसम्म साँच्चीकै मेरा कारणले गर्दाखेरि कोही एउटा पीडित व्यक्तिले न्याय पायो, र म खुसी भएँ भन्ने त्यस्तो खालको घटना कस्तो छ?
छ छ छ छ छ, धेरै छ, धेरै इन्सिडेन्टहरू छ। तपाईँलाई एउटा कुरा सेयर गर्छु म। तपाईँले जति फिस चार्ज गरेर न्याय दिनुहुन्छ नि है, जति धेरै फिस चार्ज गरेर न्याय दिनुहुन्छ त्यसमा तपाईँलाई त्यति भित्र जोय आउँदैन। जहाँ तपाईँ आफै बरु चाहिँ कन्ट्रिब्युसन गरेर आफै खर्च गरिदिएर हुन्छ नि, उसको चाहिँ नि जुडिसियल प्रोसेसको खर्च, जस्तै दर्ताको खर्च होला होइन, कोर्ट फी होला, के होला, त्यो खर्च गरिदिएर तपाईँले केस जित्नुभयो भने त्यो जस्तो जोय केही पनि आउँदैन, त्यो जस्तो सन्तुष्टि केही पनि आउँदैन। मलाई त्यस्तो परेको छ, मैले आफै खर्च गरेर पनि गरेको छु, आफै खर्च गरेर मुद्दा जितेको छु होइन। अहिले पनि केही केसहरू हामी 10% 15% चाहिँ प्रोबोनोमा गर्छौँ, फ्री केस गर्छौँ, आइरहेको हुन्छ त्यस्तो होइन। अब हामीले अभिलेखमा राखेका छैनौँ, त्यो अर्कै कुरा हो, गरिरहेको हुन्छौँ। त्यसमा बढी रिस्पोन्सिबल फिल हुन्छ, मैले कतै कमजोरी त गरिनँ, कतै पैसा दिएन भनेर मैले यो केसलाई पुरै तयारी त गरिनँ भन्ने कुराको सचेतता आउँछ है। त्यो चेत हुन्छ नि, त्यो स्पिरिचुअल चेत, त्यो चेत आउँछ। त्यसो भएको हुनाले हामी त्यस्तो केसमा झन् सेन्सिटिभ हुन्छौँ। यति
कुनै पीडितले तपाईँलाई पैसा दिएर होइन, आफै खर्च गरिदिएर जितेको मुद्दामा तपाईँ बढी, त्यस्तो कुनै घटना सुनाइदिनुहोस् त एउटा सर्टकटमा।
छ। अब घटना अब इन्डिभिजुअल केस भन्नुभयो मलाई त्यति कम्फर्टेबल लाग्दैन इन्डिभिजुअल केसमा, तर म भन्छु, तपाईँले सोधिहाल्नुभयो होइन, फेरि यो छैन कि त्यसै भन्यो कि भने जस्तो पनि हुनसक्छ। मैले एकजनाको चाहिँ नि श्रीमती मरेको केस हेरेको थिएँ, मेरो गाउँकै मेरै घर सँगसँगै हुर्केको एउटा बच्चा थियो, बच्चा भनेको बिहा गरिसकेको, सानो भएको हुनाले उसलाई चाहिँ नि म दोलखामा जन्मेको भएर मेरै घरको पल्लोपट्टि श्रीमती चाहिँ सुसाइड गरेर बितिन् भन्ने छ स्टोरीमा होइन, उसको स्टोरीमा घुँडा टेकेर चाहिँ भर्याङबाट घुँडा टेकिराखेको अवस्थामा देखेको हुनाले शङ्का लागेर उसलाई मुद्दा चल्यो। यसले माऱ्यो भनेर आमालाई पनि मुद्दा चल्यो, उसको आमालाई पनि मुद्दा चल्यो, उसलाई पनि मुद्दा चल्यो। अनि त्यहाँ चाहिँ नि दोलखा जिल्लाहरूले थुनामा राखिदियो, आमालाई चाहिँ छोडिदियो, धरोटीमा छोडिदियो, श्रीमानलाई थुनामा राखिदियो है।
श्रीमानलाई चाहिँ जेलमा।
अनि मेरो त नजिकैको थियो, अब यहाँ 73 नम्बर, त्यति बेला 17 नम्बर भनिन्थ्यो, उच्च अदालतमा हालिदिनु पनि त्यो थुनामा राखेको मिलेन भनेर उसँग पैसा के पनि छैन। मेरो नजिकैको पनि भयो कि एकदमै भित्रैदेखि मैले उसलाई गर्नुपर्ने। अनि मैले फाइल पठाइदियो भने यहीँ मैले खर्च गरेर आफैले खर्च सर्च गरेर उसको दर्ता गरेर बहस पैरवी गरेर यहाँ अदालतले छोडिदियो उसलाई, ऊ छोडेर अहिले पछि मुद्दा पनि जित्यो, बाहिर छ, आफैले खर्च गरेर। त्यो मलाई एकदम त्यो केस जित्दाखेरि सायद मेरो जीवनको खुसीको क्षणमध्ये एउटा त्यो थियो, एक साँच्चीकै खुसीको क्षणमध्ये एउटा त्यो थियो। त्यस्तो अरू घटनाहरू पनि छन्, मैले एउटा यो घटना बताउँदै जाँदा अरू पनि आउँछन्, तर मैले तपाईँलाई एउटा कुनै छ भने भएर मैले भनेको हुँ। त्यस्तोमा झन् आनन्द आउँछ। र कतिपय यस्तो पनि एक्सपिरियन्स छ, तपाईँलाई यो पनि बताउँछु, कसै कसैले आफन्तले पठाउँछ नि केस, फिस चाहिँ दिया हुँदैन, उनीहरू चाहिँ झन् बढी गाली गर्ने कि आइदिएन यो, त्यस्तो हुन्छ नि, जिम्मेवारी लिँदैन, त्यस्तो पनि छ। फेरि त्यो अब दुवै एक्सपिरियन्स धेरै खालको छ।
यहाँको अनुभवमा चाहिँ जस्तो जुन एउटा पीडित पक्षले मुद्दा हाल्दै गर्दा मेरो छिटो फैसला भइदियोस्, मेरो चाहिँ यस्तो भइदियो यस्तो भयो जुन भन्न सजिलो छ, भित्री पाटोमा न्यायालयको पक्षमा ढिलाइ गर्न पनि त समय लाग्ला, छानबिन हुन पर्ला, प्रमाणहरू जुटाउन पर्ला। साँच्चीकै जनताले पनि बुझ्नुपर्ने कुरा चाहिँ के छ, हामीले एक पक्षी मात्रै आरोप नलाउँदै गर्दा साँच्चीकै त्यो पीडित पक्षले समय निर्धारण कुर्नुपर्ने धैर्यता चाहिँ कति रहन्छ?
यस्तो छ, कस्तो छ भन्दाखेरि न्यायिक प्रक्रिया भनेको, जुडिसियल प्रोसेस भनेको दुईवटा पाटो सँगसँगै जान्छ। एउटा हामी सारवान हक भन्छौँ, सब्सट्यान्टिभ राइट, अर्को प्रक्रियागत कानुन होइन, यो प्रोसेसको कानुन, प्रोसिड्युरल ल भन्छौँ हामी। यो दुइटै पुरा गर्नुपर्छ होइन। तपाईँसँग अधिकार छैन, अदालत गएर तपाईँले न्याय पाउनुहुन्न होइन, लोकस स्ट्यान्डाई भन्छौँ, हकदैया भन्छौँ हामी। अब कसैको जग्गा ए को जग्गा बीले हडप्यो, सी त अदालत गएर पाउँदैन नि त न्याय, जसलाई हकदैया छ उही अदालत, कानुनले जसलाई चाहिँ तिमी आऊ भनेको छ त्यही जाने होइन। भने मतलब एउटा सब्सट्यान्टिभ पार्ट छ, अर्को प्रोसेस पनि पुरा गर्नुपर्छ। जस्तै मुद्दा दर्ता गरेपछि अर्को पक्षलाई म्याद जानु पर्यो होइन, उसको ठेगाना पत्ता लगाएन भने सूचना जारी गर्नु पर्यो, त्यसको विभिन्न प्रक्रियाहरू हुन्छन्, पब्लिक नोटिसमा जानु पर्यो, अन्तिममा केही नलागेपछि त्यसले लम्बियो नि त। तर त्यो प्रक्रिया पुरा नगरिकन हतार भयो भनेर न्याय गर्न चाहिँ पाइन्छ त भन्दाखेरि पाइँदैन। त्यस पछाडि प्रमाण टेस्ट हुने प्रक्रियाहरू आउँछ होइन, साँची बुझ्ने प्रक्रिया, यो प्रक्रिया छ नि, प्रक्रियागत कानुन पनि त्यत्तिकै इम्पोर्टेन्ट छ। त्यसो भएको हुनाले म के भन्छु भन्दाखेरि न्यायका सेवाग्राहीहरूलाई प्रक्रिया पुर्याउनलाई पनि हतार गर्नु हुँदैन र म्याच्योर नभइकन तपाईँले डिसिजन गराउनु भयो भने माथिबाट फेरि बदर हुने चान्स हुन्छ होइन। त्यसो भएको हुनाले यो ट्रायल कोर्ट, बेसिकली ट्रायल कोर्टमा चाहिँ नि यो सुरुको अदालतमा चाहिँ सबै प्रक्रियाहरू पुरा गर्दाखेरि केही टाइम लाग्न सक्छ होइन, अर्कोले चाँडो रेस्पोन्स गरेन भने पनि टाइम लाग्न सक्छ।
त्यहाँदेखि यो प्रक्रियागत कानुन पनि सँगसँगै पालना गर्दै जानुपर्छ, हतार गरेर हुँदैन। न्यायपालिका चाहिँ हामी पोस्ट हेस्ट डिसिजन भन्छौँ, हतार गरेर भएको निर्णय पनि अन्याय हुन्छ। त्यहाँनिर मेच्योर्ड हुन दिनुपर्छ, मेच्योर्ड भएर पनि फैसला नभएको पनि होलान्। त्यस्तोमा चाहिँ हामीले बार एसोसिएसनको तर्फबाट पनि र त्यस्तोमा चाहिँ हामीले हेर्नुपर्छ। त्यस्तो हामी सुधार।
अघि यहाँले उदाहरण दिएका जो पीडितहरू हुनुहुन्थ्यो त्यस्तै पीडित अरू पनि हुनुहुन्छ, तर यो राजनीतिकरण कार्डमा राजनीतिकरण भइरहँदाखेरि फैसलाको कुरामा चाहिँ न्यायपालिका चाहिँ कतिको चुकेको छ?
मलाई चाहिँ तपाईँको यो इन्डिभिजुअल केसेसहरूमा राजनीतिकरण त्यस्तो भयो जस्तो लाग्दैन है, त्यस्तो भयो जस्तो लाग्दैन। इन्डिभिजुअल केसमा जस्तै व्यक्तिलाई अन्याय पऱ्यो भनेर जान्छ, त्यस्तो केसमा राजनीतिकरण भयो जस्तो लाग्दैन। र सरकारवादी मुद्दाहरूमा केही केहीमा भएको होला पक्का पनि, किन भन्दाखेरि कुनै सरकारी पक्ष या कुनै पोलिटिकल पार्टीको इन्ट्रेस्ट भयो केही केस व्यक्तिगत भएको छ भने त्यस्तो केही हुनसक्छ इन्सिडेन्टल केसहरू, त्यसमा त्यो इन्डिभिजुअली नै डिल गर्नुपर्छ।
त्यस्तो छाप चाहिँ पर्न जान्छ।
तपाईँले सिद्धान्तमा छलफल गर्नु हुँदैन होइन, जेनरल छलफल गर्नु हुँदैन। कुनै त्यस्तो भएको छ भने त्यस्तैमा हेर्नुपर्छ। तर अब राजनीतिकरण हुने केस भनेको चाहिँ राजनीतिक पार्टीको स्टेट सिधै इन्ट्रेस्ट भएको, स्वार्थ भएको केसहरूमा चाहिँ राजनीतिकरण हुन्छ। जस्तै पार्टीका चाहिँ नि पार्टी खारेज भएको होइन, यो के भन्छ निर्वाचन आयोगमा उजुर बाजुर परेर पार्टीलाई कुनै पार्टीलाई असर परेको, जस्तै संविधान विघटन भएको होइन, पार्लियामेन्ट विघटन भएको, सरकार विघटन भएको, अहिले त्यो विभिन्न स्टेट गभर्मेन्टहरू पनि विघटन भयो नि, यताबाट उता जाने उताबाट यता आउने, त्यसमा केही न केही राजनीतिकरणको गन्ध आउन सक्छ। केही केही केसमा हामीले चाहिँ नि देखेको पनि छौँ। त्यस्तोमा चाहिँ हामीले त्यसको उपाय दिने भनेको चाहिँ के भन्दाखेरि त्यहाँ राजनीतिक निष्क्रिय हुनुपर्ने थियो, जज राजनीति निष्क्रिय भएन, राजनीतिक सक्रिय भयो, फैसलामा सक्रियता देखियो भने त्यो फैसलालाई पार्टिकुलरली हेरौँ, छुट्टै हेरौँ, त्यसलाई चाहिँ फोरममा राखेर छलफल गरौँ अनि न्यायाधीशलाई हामी भनौँ तपाईँले किन यसो गर्नुभयो भनेर। नभए अरू उपाय छैन त्यसको, किन भन्दाखेरि तिनै न्यायाधीशहरू भोलि पनि फैसला तिनीहरूले गर्नुपर्छ। तपाईँले अहिले सबै फालेर केही पनि निस्किँदैन उपाय। मानौँ कि सर्वोच्च तपाईँले खाली गरेर नयाँ राख्नुभयो, नयाँ पनि त हामी जस्तै जाने हो फेरि होइन। कानुन व्यवसाय त सबै एकतिर न एकतिर कहीँ न कहीँ छन्। अब कहीँदेखि अन्तबाट ल्याउनु पऱ्यो, भारतबाट ल्याउनु पऱ्यो, अर्को प्लानेटबाट त ल्याउनु पोसिबल हो, त्यो कहीँ न कहीँ इन्गेज छन्।
पक्कै पनि यहीँकै नेपालकै कानुन व्यवसाय हो।
त्यसो भएको हुनाले सक्षम कानुन व्यवसायीहरू कहीँ न कहीँ त्यो थट त कहीँ न कहीँ एसोसिएसन छ पार्टीहरूसँग। त्यसो हुनाले त्यसलाई निष्क्रियता बनाउने, त्यो क्षमतावान बनाउँदै जानुपर्छ, छलफल गर्नुपर्छ होइन, फैसला पनि राखेर छलफल गर्नुपर्छ, फोरममा छलफल तपाईँको यो चाहिँ यस्तो भयो भनेर भन्नुपर्छ, त्यो फोरमहरू बनाउँ भन्ने हो मेरो, त्यो बनाउनुपर्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि छ। एउटा प्रश्न चाहिँ जनताको प्रश्न भनौँ, आम जनताले चासोको विषयमा हेरिरहेका छन्। रासोपा सभापति रवि लामिछानेको केस के हुन्छ, उहाँ जेल जानुहुन्छ या हुँदैन? यहाँ कानुनको व्यवसाय भएर, कानुन व्यवसाय भएको भएर अध्ययन जुन अहिलेसम्मको अध्ययन छ, छानबिन छ।
समीक्षाजी, यो बारे यो चाहिँ नि उहाँ मेरो पुरानो क्लाइन्ट हो है, अहिले मैले उहाँको हेरेको छैन, अहिले इमिडिएटलीमा चुनावमा पनि इन्गेज थिएँ, अहिले इमिडिएटलीमा छैन होइन। त्यसो भएको हुनाले उहाँको केसको बारेमा मैले बोल्दाखेरि यो स्वार्थ बाजिन्छ भन्छ नि, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, त्यसमा मैले बोल्नु मिल्दैन, यति मैले तपाईँलाई अनुरोध गरेँ। अब अदालतमा सबजुडाइज छ, सबजुडाइज केसमा बोल्नु नै हुँदैन विचाराधीन केसमा, न्यायपालिकाले हेरिराखेको छ, त्यहाँ फाइलहरू गएको छ, अहिले दुवै पक्षबाट सरकारी पक्षबाट बहस सकियो क्यारे, अब यताबाट होइन प्रतिवादीहरू बहस भइराखेको छ, उहाँले हेर्नु होला न्यायाधीशले, कुनै न कुनै त आदेश, न्यायिक आदेश आउँछ, त्यसो मैले यहाँभन्दा बढी बोल्नु मिल्दैन, त्यो कन्फ्लिक्ट हुन्छ।
अन्त्यमा चाहिँ सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष नवनिर्वाचित भइरहँदा यस विषयमा मैले सोध्न छुटाएको तपाईँलाई भन्नै पर्ने केही छ?
तपाईँले सोध्न छुटाएको केही छैन होइन, तर म एउटा अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि म विश्वास दिलाउन चाहन्छु मेरा मतदाताहरूलाई र मतदाताको माध्यमबाट सर्वोच्च अदालतलाई पनि, यो मतदाताको म्यान्डेटबाट सर्वोच्च अदालतलाई पनि भनौँ न न्यायपालिकालाई पनि र सेवाका ग्राहीहरू, न्यायपालिकाको सेवाग्राहीहरूलाई पनि के म निवेदन गर्न चाहन्छु भन्दाखेरि म इमान्दारीपूर्वक हामीले जे जे अघि पनि केही एजेन्डाहरूको बारेमा छलफल गऱ्यौँ, त्योभन्दा पनि अरू ग्रेटर एजेन्डाहरू छन्, त्यो एजेन्डामा हाम्रो टिमले इमान्दारीपूर्वक काम गर्नेछ। हामी एउटा चाहिँ एक्सन प्लानै बनाएर मन्थली के काम गर्ने भन्ने कुरा अगाडि नै प्लान बनाएर हामी जाँदैछौँ र हामीले बोलेका कुराहरू हामी पुरा गर्ने प्रयत्न गर्छौँ। प्रयत्न मात्रै होइन, त्यसलाई हामी सार्थकता ल्याउँछौँ होइन, त्यो कति पर्सेन्ट हामी जान सकौँला, सबै कुराले साथ दिनु, वातावरणले साथ दिनु पऱ्यो, सबै कुराले साथ दिनु पऱ्यो, रिसोर्सेसले साथ दिनु पऱ्यो, हामी अनेस्टली काम गर्छौँ यति भन्छु। र न्यायपालिकामा पनि केही न केही सुधारको कुराको लागि हामी भूमिका खेल्छौँ, यति म भन्न चाहन्छु।
तपाईँ र तपाईँको सिङ्गो टिमलाई हाम्रो तर्फबाट पनि सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु।
धेरै धेरै धन्यवाद तपाईँलाई, यो चुनाव पछाडि इमिडिएटली बोलाएर मलाई यति भन्ने अवसर दिनुभयो।
म जेनरली चाहिँ यो टेलिभिजनमा बोल्न लजाउने मान्छे हुँ होइन, त्यति आउँदैन थिएँ। तर अब अहिले यो किन भन्दाखेरि अब तपाईँ समाजमा पनि जाने, केही गर्छु पनि भन्ने, अनि फेरि बोल्दिनँ भन्न पनि मिलेन। त्यसो भएको हुनाले म आएँ, तपाईँसँग छलफल भयो, खुसी लाग्यो। धेरै धेरै धन्यवाद।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्।
दर्शकवृन्द, आजको कार्यक्रममा विशेष गरी हामीले सर्वोच्च अदालत बार एसोसिएसनका नवनिर्वाचित अध्यक्ष मेघराज पोखरेलसँग नेपालको पछिल्लो कानुन र अब आउने नेतृत्वले के गर्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। भोलि यसै समयमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।